नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी श्री भगवती स्वस्थानी माताको अनुकम्पा र यसैगरी हामीले स्वस्थानी व्रतको यो माघ मास र अत्यन्त धेरै महत्त्वपूर्ण श्री स्वस्थानी भगवतीको आराधना गर्ने दिन र यो महिनाभरि नै पूर्णिमाबाट अर्को पूर्णिमासम्म आउने महिनाभरि नै हामीले स्वस्थानी भगवत जगज्जननीको आराधना गरेर बिताउने गर्छौँ। र स्वस्थानी माताले हाम्रा कलियुगमा कलुषित भावनाहरूलाई, कलुषित भावना जुन काम क्रोध लोभ मोह मद मात्सर्य आउने गर्छ, तिनीहरूलाई नै हाम्रा नाश गरेर परमपद प्राप्ति गराउने गर्ने गर्नुहुन्छ। र त्यसैगरी स्वस्थानी भगवती माताको हामी महिना दिनसम्म रहेर दिनको एक अध्यायको माध्यमबाट हामी कथा श्रवण गराउने प्रयास गर्दैछौँ। र आजको कथा सुरु गरौँ स्वस्थानी भगवती माताको मङ्गलाचरणबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
मङ्गलाचरण सकेर आफूले लिएको चन्दन अक्षता पुष्पहरू आफ्नो स्वस्थानी भगवती मातालाई स्मरण गरेर चढाइदिनु होला पुस्तकमा, अथवा कतैतिर भगवानलाई सम्झेर स्मरण गरेर भगवतीलाई आराधना गरेर राखिदिनु होला। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी भगवती स्वस्थानी माताको महिना र त्यसैगरी भगवती स्वस्थानीको अपरम्पार लीलाहरूलाई लिएर हामी प्रस्तुत भएका छौँ स्वस्थानी माताको कथा प्रस्तुत गर्नका लागि। र स्वस्थानी माता भगवतीले आफ्ना काम क्रोध लोभ मोह मद मात्सर्य यी 6 प्रकारका सम्पूर्ण कलुषित चिजहरूलाई हटाएर हामीमा सच्चिन्तन र सद्ज्ञान दिने गर्नुहुन्छ र आफूले मागेका कुराहरू प्राप्त गराइदिने गर्नुहुन्छ। त्यसैले भगवत भक्तहरू जति पनि हुनुहुन्छ, घरका नरनारीहरू सबैजना मिलेर स्वस्थानी भगवती माताको आराधना गर्ने गर्नुहुन्छ। र यसै सन्दर्भमा हामीले स्वस्थानी भगवती माताको कथा लिएर प्रस्तुत भएका छौँ। आज प्रथम अध्यायबाट पहिलो दिन र प्रथम अध्यायबाट हामी कथा सुरु गर्दैछौँ। अथ प्रथम अध्याय। पहिलो अध्यायमा आएर अगस्त्य र कुमारको संवादले प्रस्तुत भएको छ र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सावधान भएर सुन्नुहोस् र एकचित्त भएर पनि सुन्नुहोस्। अघि यो संसारको सृष्टि गर्दाखेरि जब शान्त्यातीत पदार्थ शान्तिले पनि नभेटाउने र शान्तिबाट पनि पर र फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो र मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो र प्रकृतिबाट पनि परम शान्ति पद छ, त्यो शान्ति पद प्राप्ति भयो र शान्ति पदभन्दा माथि निवृत्ति पद छ, त्यो पदभन्दा पनि माथि भयो। त्यो सृष्टिको बारेमा मलाई संक्षेपले वर्णन गर्नुहोस् भनेर अगस्त्य मुनिले प्रश्न गरिसके पश्चात अब कुमारजी आज्ञा गर्नुहुन्छ, जुन रीतिले यसको सृष्टि हुन्छ त्यसको उल्टो रीतिले संहार पनि हुने गर्छ।
यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो र महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। तिनै पदभित्र रहेर जगतमा पाँच कलाहरूले व्याप्त रहन्छन्। ती पाँच कला भनेका जीव अर्थात् सबैका शरीरमा रहने आत्माको निवृत्ति रूपमा रहने अर्थात् तिनलाई नै त्यो आत्मा रूपी भएर बस्ने विराजमान गर्ने चिजहरूलाई नै बताउँदछन्। प्रकृति अचेतन हुनाले जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी एउटा चाहिन्छ। तिनै चेतन ज्ञानी भनेकै मन हो र मनबाटै ती ईश्वरले आफूलाई मन अनुसार चलाउने र आत्मा बोध गराउने कर्महरू गर्दछन्। र बुद्धिमान कारण नभई कार्य हुँदैन। हे मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भइसके पछाडि कारण धागो पनि हो, त्यसरी नै आत्मा छ भनेदेखि ईश्वर कारण हुने गर्छ। पुरुष सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्ने अल्पज्ञहरूको यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयु आधा भागलाई नै पूर्वार्ध भनिन्छ र अर्को आधा भागलाई उत्तरार्ध भन्ने गरिन्छ, अर्थात् परार्ध भन्ने गरिन्छ। ब्रह्माको यी भागहरू नै आत्मामा माकुराका जाला जस्तै गरेर घुटमुटिएर बस्दछन् र विकारले युक्त भएको जगत आत्माको एक डल्लो भइरहन्छ। यी प्रधान पुरुषलाई पनि आत्माको स्वभावले रहन्छन्। सत्व, रज र तम यी तीन गुण परिणाममा घटी बढी नभई समान रूपले रहने गर्छन् र गुणको समान तमोमय हुनका कारणले गर्दाखेरि सत्व, रज र तम यी तिनै भावले आफ्ना आफ्ना जन्म जन्मान्तरसम्म आफ्ना कर्महरू हुने गर्छन् र त्यो तिनै कुराको तिनै जगतको नजानिने बखतमा उनै माहेश्वरी र आत्मा स्थिति गरी रात बितेपछि ती प्रकृति र पुरुषलाई दुवै मायाका कारणले गर्दाखेरि आफ्ना जन्म र मृत्युका प्रक्रियाहरू जुराउने गर्छन्। र जुन परमात्माका मायाको एक खण्डले सम्पूर्ण उत्तर उत्तर सृष्टि विचित्र स्थिति भयानक संहार पनि हुने गर्छ। ती परमात्मासँग रहेर त्यो मार्ग जान्नेहरू अध्वपति भन्दछन्, अर्थात् उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, त्यहाँपछि पहिले ईश्वरको आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट बुद्धिदेखि बुद्धि, अहङ्कार, त्यस पछाडि आएर 11 इन्द्रियहरू, 5 तन्मात्रा, 5 महाभूत र विशेषसम्म उत्पन्न हुन्छ। त्यसैले क्रमैसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तिनै देवताहरू उत्पन्न भए। संसारका कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धिहरू भए। अणिमा, गरिमा, लघिमा आदि गरिएका अष्टसिद्धिहरू उत्पन्न भए। तत्पश्चात तिनै उत्पत्ति, पालन र नाश यी तीन कर्महरू तीनवटा ब्रह्मा, विष्णु, महेश्वरका भए। ब्रह्मले जन्म दिने भए, विष्णुले पालन गर्ने भए, रुद्रले संहार गर्ने भए। यस्ता प्रकारका कल्प कल्पान्तरमा गरी बुद्धि र मोहका निमित्त परमेश्वर भगवानले शक्ति प्रदान गरे। ती उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्र, कहीँ महेश्वर, कहीँ प्रजापति भनेर उच्चारण गरे तापनि यिनै तिनै देवताहरू एक भएर जन्म, पालन र संहार गर्ने गर्दछन्। त्यसैले अज्ञानीहरूले मात्र यो छुट्टै त्यो छुट्टै, यी भगवान छुट्टै त्यो भगवान छुट्टै भन्ने गर्दछन् र जो तत्त्वविदहरू छन् ती व्यक्तिहरूले सदैव एक देख्दछन्। र तिनै ब्रह्मा काल रूप, पुरुष रूप र महेश्वर रूप चतुर्व्यूह पनि ती तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका अभिज्ञाता छन्, अर्थात् प्रकृति पुरुष नै उनै हुन्। र त्यस्तै गरेर बुद्धि तत्त्व र महत्तत्व आदि उत्पन्न भयो। महत्तत्वका क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कारहरू उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा अर्थात् पञ्चमहाभूतका साना भाग आकाश, तेज, वायु र पृथ्वी आदि उत्पन्न भए। पञ्चतत्वहरू पृथ्वी, जल, तेज, वायु, आकाश आदि उत्पन्न भए र तिनै सात्विक अहङ्कारबाट एकादश इन्द्रियहरू उत्पन्न भए र 11औं श्रेष्ठ इन्द्रिय मन हो। र तामस अहङ्कारबाट स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि रस, रसदेखि गन्ध, गन्धदेखि स्पर्श, स्पर्शदेखि तन्मात्रा आदि उत्पन्न हुँदै हुँदै आए। र उत्पन्न भइसके पछाडि पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महत्तत्वदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कारण र कार्य सिद्धि भयो तब यस अण्डमा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो।
रे प्रथम शरीर अर्थात् शरीरधारी भयो, त्यसैलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, सम्पत्ति यी सबै कुराहरू उत्पन्न भए र त्यसै गरी अधर्म, अज्ञान, अविनाश कुराहरू पनि सबै उत्पन्न भए। र जो जसको मनमा इच्छा छ त्यो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको उपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका जम्मा तीनवटा स्वभावहरू हुने गर्छन्, सत्व स्वभाव, रज स्वभाव र तम स्वभाव। यी तिनै स्वभावका कारणले गर्दाखेरि मनुष्यले राम्रा र नराम्रा सत्कर्म अथवा दुष्कर्म आदि कर्महरू गर्ने गर्छ। र महत ब्रह्म तत्त्वमा सत्व, रज र तमोगुण, कालात्वमा रज र तमोगुण, विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकारका गुण बुद्धि तीन प्रकारका रहेका छन्। त्यसैले अगस्त्य मुनि ब्रह्मलोकमा लोकको रचना, कालत्वमा संहार, पुरुषमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुने गर्छ। यसरी ती परमात्माका तीन कर्महरू छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। चार प्रकारले भाग लाग्नाले तिनलाई चतुर्व्यूह पनि भन्ने गर्दछन्। त्यसैले सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र, पर्वत, जरायु आदि, अण्डज आदि यी लोकमा रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र, राशि, नवग्रह आदि स्थित भएर बस्दछन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त छ अर्थात् ढाकिएको छ। आकाशले पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत आठ सापेक्ष छन्, परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू र विकारमा विकारीहरू आदिले शरीर चाहिँ फैलिने, जुन कछुवाको शरीर चाहिँ फैलिने र खुम्चिने आदि हुन्छ, त्यस्तै गरेर यहाँ सब जगतको उत्पन्न भई अव्यक्तबाट प्रकट हुने गर्दछ। प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ। गुणको साम्य अवस्थालाई लय र विषम अवस्थालाई विलय आदि भन्ने गर्दछन्। र यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ र ब्रह्माको क्षेत्र हुनाले ब्रह्मक्षेत्र भनिन्छ। यस्तै कोट्यौँ अण्डले व्याप्त हुनाले प्रधान तल बीचमा माथि तिनै ठाउँमा व्याप्त भएको छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको, अण्डमा ब्रह्मा उत्पन्न भए त्यो सम्पूर्ण जगत सृष्टि गर्ने जीव आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूप स्वरूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुने गर्छ र आत्यन्तिक प्रलयमा जसरी वर्णन आदि चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने कारण परमेश्वरको यो लीला मात्र मानिन्छ। यो मर्त्यलोकमा महतत्व भनेको के हो भनेर प्रश्न गर्नुभयो अगस्त्य मुनिले। कुमारजी आज्ञा गर्नुहुन्छ, महतत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त बलवान शुक्ल रक्त कृष्ण वर्ण यो प्रकृति पुरुषले युक्त छ। रजको बुद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकारको उत्पन्न गरी अन्त्यकालमा गुप्त प्राप्त गर्दछ। प्रकृतिले बनाएको यो जुन कारण छ त्यही कारणको दिग्दर्शनमा परिभ्रमित भएर प्रकृतिले बनाएको कारणसम्म जहाँ स्थित छ त्यो सबै प्रकृति काल ऐश्वर्य गुण सम्पन्न आदिले परिवेष्टित हुने गर्दछन्। र यो सबै शिव प्रकृति काल ऐश्वर्य हो जुन महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न गर्ने गर्दछन्। उहाँको सङ्कल्पले मात्रै यो संसारहरू उत्पत्ति गर्दछ। हे मुनिवर, गएका आएको जो काल वर्णन गरियो त्यो अपरार्ध काल भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ, त्यसको अन्तमा संहार हुन्छ। उनी आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नाले के प्रयोजन छ र? त्यसैले म तपाईँलाई पद्मकल्पका बारेमा व्याख्या गरेर सुनाउँछु भन्दै प्रथम अध्यायलाई समापन गर्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां प्रथमोऽध्यायः। हामी यो अध्याय सकिसके पश्चात अब फेरि पुनः हामी पुष्पाञ्जली लिएर भगवती स्वस्थानी जगज्जननी माताको ध्यान गर्दछौँ। उपनयतु मङ्गलं वा सकञ्जङ्गल जङ्गम मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दलन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्तसाराहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचित शङ्करा प्रविधिभिर्देवै सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।